कतारमा कार्यरत आप्रवासी कामदारहरूले काम छोडेर आफ्नो देश फर्कन अब रोजगारदाताको अनुमति लिनु नपर्ने भएको छ। सन् 2022 को विश्वकप आयोजक राष्ट्र कतारमा मानवाधिकार हननका घटना बढेको तथा श्रमिकका पक्षमा सुनवाई नभएको व्यापक गुनासो बढिरहँदा कतार सरकारले विद्यमान कानुनमा परिमार्जन गर्दै अब मुलुक छोड्ने अधिकार पूर्ण रूपमा कामदारमा निहित गरिदिएको छ। कतारका आमिरले विद्यमान कानुनको 13 नम्बर बुँदाका केही प्रावधान संशोधन गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। तर यो कानुनले अझै पनि कतारमा कार्यरत 1,74,000 घरेलु कामदारलाई नछोएका कारण कम्पनी मालिकको अनुमति बिना उनीहरू स्वदेश फर्कन भने पाउने छैनन्। कतारले विवादित एक्जिट भिसा सम्बन्धी नियम हटाउने विधेयक गत मङ्गलबार पारित गरेको हो। संशोधित व्यवस्थाले अब कतारमा कार्यरत 15 लाख विदेशी कामदारहरूले कन्ट्र्याक्टमा उल्लेखित समयसम्म वा अस्थायी रूपमा कतार छोड्ने स्वतन्त्रता पाउनेछन्। सन् 2022 को विश्वकपका लागि आवश्यक भौतिक संरचना निर्माण कार्यलाई मध्यनजर गर्दै कफाला प्रणालीमा व्यापक परिमार्जन गर्नुपर्ने आवश्यकता श्रमिक सङ्गठनहरूले औँल्याएका छन्। नेपालीका लागि दोस्रो ठूलो गन्तव्यका रूपमा चिनिएको कतारमा हाल करिब 4 लाख नेपालीहरू कार्यरत रहेको अनुमान छ।